नमस्कार। आँखीजालको 751 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी दुर्लभ वन्यजन्तु एकसिंगे गैंडाको संरक्षणमा पाएको सफलता र मुस्ताङको महँगी सम्बन्धी रिपोर्ट देखाउँछौं। हातहतियारको अवैध व्यापार, लागु औषधिको ओसार प्रसार र वन्यजन्तुका अङ्गहरूको तस्करी विश्वकै ठूला अपराधमा गनिन्छन्। नेपाल यी तीनवटै अवैध व्यापारमा कुनै न कुनै हिसाबले मुसिँदै आएको छ। त्यसमा पनि वन्यजन्तुका अङ्गहरूको अवैध व्यापारमा नेपालले निकै बदनामी कमाएको छ। नेपालमा पाइने पाटेबाघ, एकसिंगे गैंडा, गोही, सालक लगायत अन्य थुप्रै खाले वन्यजन्तुको शिकार वा ओसार प्रसार नेपालको बाटो भएर हुन्छ। तर केही समय यता नेपालले चोरी शिकारको नियन्त्रणको क्षेत्रमा निकै सफलता पाएको छ। शिकारीको मुख्य तारो बनेको एकसिंगे गैंडा बितेको 13 महिनादेखि मारिएको छैन। संरक्षणको इतिहासमा यसले एउटा नयाँ अध्याय थपेको छ। हेरौं यो रिपोर्ट। चोरी शिकारीका कारण एक वर्षसम्म एउटा पनि गैंडा मरेन। सन् 2011 को पहिलो महिना जनवरीको तेस्रो दिन माडी उपत्यकाको धोबा पोस्ट नजिकै शिकारीले एउटा गैंडा मारे। त्यसपछिको 13 महिना चितवनमा मात्रै होइन, नेपालभरि नै कालगतिले बाहेक गैंडा मरेन। वर्षको सुरुमै गैंडा गन्दा 3 वर्ष अघिको भन्दा 99वटा गैंडा बढी पाइए। अनि 38 वर्ष लामो संरक्षण इतिहासमा 13 महिनासम्म यो लोपोन्मुख प्राणी अकालमा मरेन। सन् 2011 गैंडा र गैंडा संरक्षण गर्नेहरू मात्रै होइन, प्रकृतिलाई माया गर्ने सबैका लागि सुखद रह्यो। पुस 23 गते चितवनको सौराहामा शून्य शिकार वर्षको खुसी साटासाट गरियो। संरक्षणकर्मी, सुरक्षा निकाय, नागरिक समाज, पर्यटन व्यवसायी र स्थानीय बासिन्दा सबैको मुहार उज्यालो थियो। नेपालले विक्रमसम्म 2030 सालमा चितवनको घना जंगललाई राष्ट्रिय निकुञ्ज बनाएर जैविक विविधता संरक्षणको काम सुरु गरेको हो।
हामी सबै लोकल स्टाफमा, हाम्रो निकुञ्जमा काम गर्ने नेपाली सेनामा अनि हाम्रा कर्मचारीमा र मध्यवर्तीका क्षेत्रका जनता लगायत मिडिया र जिल्लाको हाम्रो इन्फर्मल्ली हामीलाई त्यति बेला सहयोग गरिरहेको संस्था निकाय सबैमा पर्यो।
त्यसको सकारात्मक असर भनेको गैँडाले पर्यटनको लागि मात्रै फाइदा होइन, ग्लोबली पनि हामीलाई वाच गरिरहेको रहेछ। त्यसले गर्दा हामीले यसमा खालि हामीसँग केही भएन भने मात्रै भन्ने कुरो होइन, भएकोबाट जति गर्न सकिन्छ गर्नुपर्ने रहेछ भन्ने चाहिँ पहिलेदेखि थियो, त्यसमा अझै बढी आयो। त्यो आउनुको पछाडि पनि के कारण भयो भने हाम्रा नराम्रा समयहरू पनि थिए, ती समयहरूदेखि हामीले सुधार गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्दै गएको, तर कुनै न कुनै अप्ठ्याराहरूले गर्दा गर्न नसकेको अवस्थामा गर्दै गएपछि हुँदो रहेछ भन्ने कुराहरू भयो।
विश्वमा 2500को संख्यामा रहेको एकसिंगे गैंडा भारत र नेपालमा मात्रै पाइन्छ। नेपालमा चितवन राष्ट्रिय निकुञ्ज गैंडाको मुख्य वासस्थान हो। बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाँटा वन्यजन्तु आरक्षमा भएका गैंडा समेत चितवनबाटै स्थानान्तरण गरिएका हुन्। एकसिंगे गैंडा संकटापन्न अवस्थामा छ। दुर्लभ वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार र ओसार प्रसार सम्बन्धी अभिसन्धि साइटिसले यसको शिकार, व्यापार र यसका अङ्गको ओसार प्रसारमा प्रतिबन्ध लगाएको छ। एक वर्ष अगाडिको गणना अनुसार नेपालमा 534वटा गैंडा छन्। गैंडाको खाग नै यसको मृत्युको प्रमुख कारण बन्दै आएको छ। चोरी सिकारीका कारण बितेका वर्षमा धेरै गैंडा मारिए। बितेका 14 वर्ष गैंडा संरक्षणका हिसाबले निकै नराम्रा रहे। यी 14 वर्षमा गैंडाको अवैध शिकार निकै बढिरह्यो। आर्थिक वर्ष 2058-59मा त 35वटा गैंडा तस्करको हातबाट मारिए। यो बेला नेपालमा द्वन्द्व चरम अवस्थामा थियो। दोस्रो जनआन्दोलन पछिको संक्रमणकालका बेला समेत एकै वर्ष 31वटा गैंडा मारिए। निकुञ्जको सुरक्षामा खटिएको सेनाले काम गर्न नसक्दा धेरै गैंडा मारिए। द्वन्द्व अघि निकुञ्जका 38 ठाउँमा पोस्ट बनाएर सुरक्षा दिइरहेको सेना द्वन्द्वका बेलामा 7 ठाउँमा सीमित भयो। वन्यजन्तु तस्करहरूले यही कमजोरीबाट फाइदा लिए। तर अहिले सेनाको सुरक्षा पोस्टहरूको संख्या बढाएर 51वटा पुर्याइएको छ। निकुञ्ज वरिपरि बस्ने तथा गैंडाको महत्व बुझेका मानिसहरूको संख्या बढ्दै गएको छ। विद्यार्थी र स्थानीय बासिन्दाहरूसम्म संरक्षण शिक्षाका विभिन्न कार्यक्रम पुगेपछि गैंडा संरक्षणमा सहभागिता बढ्दै गएको छ।
मध्यवर्तीका बासिन्दाहरूले खास गरिकन वन्यजन्तुको निम्ति असाध्यै माया गरेका छन्, उनीहरूको चाहिँ हेरचाह गरेका छन्, रेखदेख गरेका छन् र त्यो कमसेकम पनि बाहिरबाट आउने मान्छे के हो कस्तो भन्ने ढङ्गबाट बुझिराखेको र यो वन्यजन्तु हाम्रो हो, यो वन जङ्गल हाम्रो हो भन्ने जुन चाहिँ अपनत्व बोध भयो, त्यो बोध भइसकेपछि जनताले अब को पहल कदमीबाट यो प्रयास भएको।
राज्यले 800 सेना, 130 जना राष्ट्रिय निकुञ्जको कर्मचारी राखेर पनि यो संरक्षणको कामहरू सरकारले गरेको हो। तर हामीलाई के भनेदेखि राज्यले आशातीत सफलता पाउन नसकेको हामीले महसुस गऱ्यौँ 38वटा गैँडाको चोरी भएपछि 59 सालमा, र त्यसमा राज्यले गरेको कामको होस्टेमा हामीले पनि हैँसे गर्नुपर्छ भन्ने एउटा सचेत नागरिक बनेर चाहिँ आफ्नो राष्ट्रिय सम्पदा जगेर्ना गर्नुपर्छ भन्ने एउटा मोरल चाहिँ तपाईँको उसले चाहिँ हामी लागेका हौँ। यहाँ त चितवन होल चितवनको चाहिँ एक वर्ष नन पोचिङ इयर भनेर भने, तर मेरो क्षेत्रमा जहाँ हामी कार्यरत छौँ त्यो क्षेत्रमा अहिले 27 महिना चाहिँ नन पोचिङ भइसकेको छ।
चोरी शिकारमा प्रयोग हुँदै आएका बन्दुकहरू त्यहाँको मध्य क्षेत्रका प्रतिनिधिको साथीको सहयोगमा हामीले त्यसलाई चाहिँ नियन्त्रण गरेका छौँ, कब्जा गरेका छौँ र त्यसमा त्यहाँ तैनात हाम्रो नेपाली सेनाको गणले ठुलो सहयोग गरेको छ र त्यस्तै हाम्रो प्रमुख संरक्षण अधिकृतज्यूको एउटा नेतृत्वमा त्यहाँ राम्रो चाहिँ हामीले सफलता हासिल गरेका छौँ र पोस्टहरू व्यवस्थित भएका छन्।
निकुञ्जभित्रको हाम्रो जुन थैली हो त्यो थैली दह्रो पार्ने पाटो आर्मीले गर्नुभएको छ। एउटा गन छ हामीसँग कसरामा, एउटा गुल्म छ अमलटारीमा। उहाँहरूले थैली दह्रो पारिदिइसकेपछि थैलीबाट बाहिरको भनेको थैलीको जुन बाहिरी हाम्रो पपुलेसन भनेको वन क्षेत्रसँग बाहिर गएका जिल्ला वन कार्यालय, जिल्ला वन कार्यालयको नेतृत्व पनि अहिले गैँडा संरक्षण कार्यमा एकदमै सक्रिय छ।
र त्यसपछि त्यसभन्दा बाहिर गएर जिल्ला वन कार्यालय र हाम्रो क्षेत्रबाट बाहिर गइसकेपछि जिल्लामा यो इन्फर्मेसन र एनिमलहरू र ट्रेडहरू हुने सम्भावना हो। त्यहाँको सुरक्षा निकाय सिडिओ साहबको नेतृत्वमा जुन वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरोको जिल्ला समिति यहाँ पहिला गठन भएपछि उनको पहिला इन्फर्मल्ली उहाँले सहयोग गरिराख्नु भएको थियो। फर्मली सहयोग गर्ने निकाय तयार भएर बसेको छ, किनभने उहाँहरूसँग हाम्रो राम्रो समन्वय छ, उहाँहरूले पूर्ण रूपमा यसलाई हाम्रो हो भनेर गरिदिनु भएको छ। भन्दा यो हाम्रो जिल्लाकोहरूको हेर्ने हो भने तिनटै लेयर चाहिँ चितवनमा सक्रिय छ।
चोरी शिकार नियन्त्रणका लागि यसको व्यापार हुने ठाउँसम्म जाने सञ्जालको नियन्त्रण पनि महत्त्वपूर्ण हुन्छ। देशभरिका सुरक्षा निकायसँगको राम्रो समन्वयले वन्यजन्तुको शिकारमा समेत कमी ल्याउँछ। चोरी शिकार नियन्त्रणका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोसँग सहकार्य सुरु भएपछि वन्यजन्तु अपराध नियन्त्रणमा थप सफलता हासिल भएको छ। यस्तो सहकार्यपछि चोरी शिकारीमा संलग्न 231 जनालाई पक्राउ गरिसकिएको छ।
योभन्दा अघिल्लो पल्टको हामीले एक महिनाको दौरानमा 17 जना मानिस जुन समात्यौँ, त्यसमा त कतिसम्म भेटियो भनेदेखि इन्फर्मेसन दिनेदेखि लिएर अन्तर्राष्ट्रिय व्यापार गर्ने लेभलसम्मको च्यानल एउटै केसमा समातियो। अब तिनीहरूलाई रिस्ट्रक्चर गर्न, अर्गनाइज गर्न, मान्छे खोज्न समय लाग्छ र जो मान्छेहरू खोजिरहेछन् तिनका फेरि अरू अरू क्लुहरू मान्छेहरू टुक्रा टुक्रा पनि समातिरहेछन्। त्यसले गर्दा त्यो अर्गनाइज गर्न उनीहरूलाई पक्कै गाह्रो हुन्छ। त्यसले सबभन्दा त नभनौँ धेरै हदसम्म त्यसले नियन्त्रण गर्न सफल पुर्याएको छ।
हामीले 19वटा अपरेसनहरू सञ्चालन गऱ्यौँ, 5 दर्जनभन्दा बढी मानिसहरू पक्राउ गऱ्यौँ र हिजो मात्रै कालु मनाङे, जसलाई चाहिँ गैँडा मारे बापत 15 वर्ष कैदको सजाय भएको छ, उसलाई काठमाडौँमा हिजो मात्रै हामीले पक्राउ गरेर यहाँ ल्याएर हामीले जिम्मा लगाइदिएको छौँ चितवनमा। त्यसै कारणले यसको अपराधको अनुसन्धानमा हामी सबैको चाहिँ साझेदारी ज्यादै जरुरी छ र भविष्यमा पनि केन्द्रीय अनुसन्धान ब्युरो यो वन्यजन्तुको अपराधमा संलग्न जुन गिरोहहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन गिरोहहरू छन्, त्यसका विरुद्धको हाम्रो कारबाही जारी रहनेछ।
वास्तवमा सुराकी सञ्जाल संरचना छ एकदमै अलिक कमजोरै छ र अहिले हाम्रो स्थानीय स्तरमा जुन सुराकी सञ्जाल छ त्यो चाहिँ लाई अलिकति सुधारेका छौँ हामीले र यो खालको छ। र अहिले हामीले नेटवर्कहरूको कहाँ कति के छन् भन्ने एकदमै डिटेल हामीसँग इन्फर्मेसन नभयो भने अहिले हामीले चाहिँ फोकस गरेको के हो भने स्थानीय रूपमा तल्लो तहमा चाहिँ जुन अपराधमा संलग्न हुने मान्छेहरूभन्दा यसको व्यापारमा अन्तर्राष्ट्रिय रूपमा संलग्न हुने मान्छेहरूको खोजी र पहिचान, जुन हामीसँग लिस्टमा रहेका मान्छेहरूलाई चाहिँ खोजेर कानुनी दायरामा ल्याउने हो। र पछिल्लो समयमा हेर्नुभयो भने त्यो खालको मान्छेहरूको चाहिँ सङ्ख्या बढ्दैछ र अब अझ पनि बढ्दै जानेछ।
वन्यजन्तु संरक्षणका लागि सबैको सहयोग अनिवार्य छ। यसका लागि दह्रो राजनीतिक प्रतिबद्धता समेत चाहिन्छ। अहिले वन तथा भूसंरक्षण मन्त्रीको नेतृत्वमा राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति बनेको छ। यसले तिनैवटा सुरक्षा निकायका प्रमुखहरूसँग समन्वय गर्ने काम गर्छ। त्यस्तै मन्त्रालयमा गठन भएको समितिले समेत प्रभावकारी रूपमा काम गरिरहेको छ। 19 जिल्लामा वन्यजन्तु अपराध नियन्त्रण इकाइको गठन भएको छ। यसरी सबैको सहयोगमा थालिएको अभियानकै कारण अहिले वन्यजन्तुको चोरी शिकार घटेको छ।
यो सहकार्यको वातावरण सिर्जना हुनु हो। जस्तै नेपाल सरकार अथवा वन मन्त्रालयले मात्रै त्यो अन्तर्गत निकायले मात्रै वन्यजन्तु रोक्नुलाई व्यापार रोक्नुपर्छ, शिकार रोक्नुपर्छ भन्ने मान्यतालाई हामीले विगत एक वर्षमा के स्थापित गर्न सक्यो भने यी चाहिँ नेपालका राष्ट्रिय सम्पदा हुन् र यसमा नेपाल सरकारका अथवा गैर सरकारी सङ्घ संस्था सबैको पनि राष्ट्रिय दायित्व हो र यिनीहरू चाहिँ सम्पदा जोगाउनलाई सबैले भूमिका खेल्नुपर्छ भन्ने हामी एउटा मान्यता स्थापित गर्न सक्यौँ। त्यो भनेको एउटा सहकार्यको वातावरण गरियो र त्यसलाई त्यो सहकार्य गर्ने फेरि एउटा समन्वय पनि गर्नु पर्यो। त्यो समन्वयको पनि जुन संस्थाको संरचना, ढाँचा र नेतृत्व थियो त्यसले पनि सकारात्मक सन्देश पुर्याएको छ।
वन्यजन्तु अपराध विश्वमा हुने प्रमुख 3 अपराध मध्येको एउटा हो। यस्तो व्यापार अन्तर्राष्ट्रिय स्तरमै फैलिएको छ। यसको नियन्त्रणमा सबै देशको उत्तिकै सहयोग चाहिन्छ। अहिले वन्यजन्तु अपराध विरुद्ध काम गर्न सार्क राष्ट्रहरू सम्मिलित वन्यजन्तु इन्फोर्समेन्ट नेटवर्क साबिनको गठन भएको छ। नेपालमा मुख्य कार्यालय रहेको यो नेटवर्कले वन्यजन्तु र यसको व्यापार सम्बन्धी सूचना आदान प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
दुधुवा नेसनल पार्कमा आजभन्दा 1-1.5 महिना अगाडि एउटा गैँडा मर्यो, त्यहाँ चारवटा गैँडा हालेर आएको थियो, एउटा गैँडा मर्यो र त्यो गैँडा मर्दा 3 हप्तामा नेपालमा हामीले पक्र्यौँ खाक। भनेपछि यो खालको सूचनाहरूलाई यस्तो भएको छ है, घटना यसरी आउन सक्छ भन्ने खालको सूचनाहरू अहिले चाहिँ हामीले बाघको हड्डीहरू छालाहरू नेपालमा पक्र्यौँ भने त्यो सूचना को को मान्छेहरू छन् र उनीहरूको टेलिफोन नम्बर कहाँ के छ भन्ने हामी इन्डियामा दिन्छौँ।
त्यो खालको संरचनाले पनि अहिले चाहिँ अपराधी पक्राउनलाई सहयोग पुर्याएको छ। यो हाम्रो साबिन भर्खरै इस्टाब्लिस भएको छ। यसलाई पनि अब सुदृढीकरण गर्ने र अगाडि जाने हाम्रो काम छ र यसले चाहिँ काम गर्छ भन्नाले क्षेत्रीय स्तरमा पनि हामीले एउटा वन्यजन्तु संरक्षणको लागि क्षेत्रीय प्रबन्धन आयोजना हुन सुरु गर्न गइरहेछौँ। त्यो नेपाल, भारत, बङ्गलादेश, भुटानमा आउने हो। अब हाम्रो अरू तिनवटा देशहरू तयार भइसके, हामी कहाँ सुरु हुने अवस्थामा छ भने भारत चाहिँ अझ पनि आफ्नै पैसाले चाहिँ कार्यक्रममा आउँछु भन्ने खालको छ। त्यो आइसकेपछि हामीलाई चाहिँ वास्तवमा यो वन्यजन्तु अपराध नियन्त्रणमा अझ ठुलो सहयोग मिल्ने हाम्रो आशा छ।
विश्वमै दुर्लभ एकसिंगे गैंडा संरक्षणमा पाएको यो सफलतासँगै अन्य दुर्लभ र संकटापन्न अवस्थामा रहेका जनावरहरूको संरक्षण गर्नु आवश्यक छ। इकोसिस्टममा पृथ्वीमा भएका सबै जीवजन्तु र वनस्पतिको उत्तिकै महत्व हुन्छ।
यो क्षेत्रमा चाहिँ अहिले पनि अब केही मात्रामा हाम्रो घडियालहरू मर्या हुनुपर्छ होइन, नभए हाम्रो सङ्ख्या बढी देखिनु पर्थ्यो जुन अनुपातमा हामी छोडिरहेछौँ। एउटा त्यो देखिन्छ। तराईको हकमा चाहिँ कुरा गर्दाखेरि र तराईमै पनि पाइने, मध्य पहाडमा पनि पाइने अर्को प्रजाति अलिकति थ्रेटमा रहेको, शिकार भएको चाहिँ सालक हो। अब सालकमा पनि अब त्यसको व्यापार वास्तवमा स्केलहरूको गरिन्छ होइन, किन गरिन्छ, कहाँ गरिन्छ, कसरी गरिन्छ भन्ने पनि हामीलाई त्यति राम्रो र भरपर्दो सूचना छैन। र अब फेरि यो धेरै प्राथमिकतामा चाहिँ चर्चामा नरहेको प्रजाति भएको हुनाले त्यसमा हामी केन्द्रित हुन सकेका छैनौँ। तर अबको कार्यक्रम भनेको हाम्रो चाहिँ यस्ता प्रजातिहरू, दुर्लभ प्रजातिहरू जुन चाहिँ विश्वव्यापी रूपमा चर्चामा नआएका तर हाम्रो चाहिँ पारिस्थितिकी प्रणालीको लागि हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने प्रजातिहरूमा हामी अब गर्दैछौँ।
गैंडा संरक्षणमा पाएको यो सफलताले संरक्षणका कार्यमा एउटा अध्याय थपेको छ। यसलाई निरन्तरता दिँदै ठूला जनावर केन्द्रित हाम्रो संरक्षण प्रयासलाई अझ व्यापक बनाइनु जरुरी छ। हिमाल पारीको जिल्ला मुस्ताङ प्राकृतिक सुन्दरताको एउटा अनुपम उदाहरण हो। देश विदेशबाट मुस्ताङको सुन्दरता हेर्न थुप्रै मानिसहरू यहाँ आउँछन्। तर यो ठाउँ राम्रो मात्रै छैन, निकै महँगो पनि छ। मोटरबाट पुग्दा समेत यो ठाउँको महँगी घटेको छैन। गोकुल दोर्जे तामाङले तयार पारेको यो रिपोर्ट।
4 वर्ष अघिसम्म पनि मुस्ताङको सदरमुकाम जोमसोममा दैनिक उपभोग हुने सामान लैजान निकै मुस्किल थियो। म्याग्दीको सदरमुकाम बेनीबाट मानिस अथवा खच्चडलाई बोकाएर सामान लानु पर्थ्यो। यसो गर्दा 4-5 दिनसम्म लाग्थ्यो। सामान नबोक्ने हो भने पोखराबाट हवाई जहाजमा हालेर लैजानु पर्थ्यो। यसो गर्दा ढुवानी भाडाकै कारण सामान महँगो हुन्थ्यो। हवाई जहाजबाट सामान लैजाँदा त 1 किलो सामानको 35 रुपैयाँ तिर्नु पर्थ्यो। अहिले धेरै कुरा फेरिएको छ। बेनी जोमसोम सडकमा गाडी कुट्न थालेका छन्। बाटो खुलेपछि मानिस आउन जान र सामान ल्याउन लैजान सजिलो भएको छ। पोखरा वा बेनीबाट सामान बोकेर हिँडेको गाडी एकै दिनमा जोमसोम पुग्छ। अहिले 1 किलो सामान पोखराबाट जोमसोम पुर्याउन 4-5 रुपैयाँ मात्र तिरे पुग्छ।
अहिले त प्रायले चाहिँ तलबाट ल्याउने गरेछ, ट्रकहरूमा ल्याउन फाइदा। हामीले गाडीमा 5 रुपियाँ किलोको 5 रुपियाँ। जुन हाम्रो अफ सिजन हुन्छ नि, जस्तै अब टुरिस्ट नचल्ने सिजन हुन्छ नि, फ्लाइटहरू हुन्छ नि, त्यतिखेर चाहिँ हामीले 15 रुपियाँ किलोसम्म ल्याएछ।
सडककै कारण मुस्ताङको स्याउले बजार पाएको छ। तरकारी बिक्न थालेको छ। बाहिरबाट आउने सामान सस्तो भएको छ। तर पनि जोमसोममा महँगी घटेको छैन।
यहाँ धेरै महँगो छ। अब तपाईँहरू त कहाँबाट आउनुभयो होइन, हाम्रो बेनी म्याग्दीको हिसाबमा यहाँ चाहिँ डबल महँगो छ। अब हामी तपाईँलाई म एउटा उदाहरण दिन्छु, बेनीबाट पोखरा जान हामी चाहिँ 250-300 तिरेर पुग्छौँ। अब यहाँबाट चाहिँ 400 तिर्नु पर्यो, त्यही महँगो भयो। खाने बस्ने सबै कुरो महँगै छ। अब जसरी नै हामी चाहिँ त्यहाँ नपुगी भएन, अब त्यहाँ पुग्दा पुग्नै पर्यो, अब असन्तुष्टि भएर भएन, यहीँ जस्तो छ त्यस्तै वातावरण हेर्नु पर्यो, घुम्नु पर्यो। अब जस्तो जहाँ जुन ठाउँमा जे छ त्यही मान्नु पर्यो।
यहाँ एक छाक दाल भातको 250 रुपैयाँ भन्दा बढी पर्छ। मासु भात खाएमा यसको दोब्बर। एक कप दुध चियाको कम्तीमा 30 रुपैयाँ पर्छ।
अब यहाँको मान्छेले त गर्दैन के अरे, बाहिरबाट आउने मान्छेले त महँगै भयो भन्छ होइन।
के भन्छन्?
ए यति थोरै बाटोको नि यति धेरै भाडा किन होला बाबु भन्छ। हाम्रो तलतिरको कच्ची रोडमा त 2 रुपियाँ 1.5 रुपियाँ, यहाँको अब जिल्लाकै नियम त्यस्तो।
हाम्रो चाहिँ यो भाडा दर कायम गर्ने समिति नै छ कि तपाईँको जिल्ला प्रशासन राजनीतिक दलले गर्ने। हामीले खुसीले बढाउनु मिल्दैन, हामीले माग गर्छौँ अनि उहाँहरूले कति पर्सेन्ट बढाउने हो।
यहाँ चल्ने सवारी साधन पनि त्यत्तिकै महँगो छ। सबै बस मुस्ताङ बस व्यवसायी संघको मातहतमा छन्। 1 किलोमिटर मोटर चढे 20 देखि 30 रुपियाँसम्म तिर्नुपर्छ। विदेशीले नेपालीको भन्दा झण्डै दोब्बर तिर्नुपर्छ। संसारलाई जहाँ बसेर पनि खोज्न सकिने इन्टरनेट मुस्ताङमा पनि छ अन्तकै जस्तो। तर फरक यति हो, यहाँ 1 घण्टा इन्टरनेट चलाउँदा 300 रुपैयाँ तिर्नुपर्छ। आफ्नै कम्प्युटरमा हेर्ने भए 1 घण्टाको 200 रुपैयाँ लाग्छ।
अलिअलि घट्ने भन्दाखेरि अब पहिलाको रेट अनुसार स्थगित नै छ, त्यो पहिला जस्तो थियो त्यस्तै छ, त्योभन्दा चर्केको त छैन रेट त।
मुस्ताङमा अन्यत्रका मानिसहरू गएर व्यापार व्यवसाय चलाउन निकै कठिन छ। कतिसम्म भने बेनीबाट गएको गाडी मुस्ताङको सिमानाभन्दा माथि प्रवेश गर्नै रोक लगाएको छ। महँगी रोक्ने जिम्मा पाएको जिल्ला प्रशासन कार्यालय जोमसोममै छ, तर पनि मुस्ताङ निकै महँगो छ। प्राकृतिक रूपमा निकै सुन्दर यो ठाउँ हेर्न धेरै मानिस जान चाहन्छन्। विश्वका धेरै मानिसको मनलाई समेत यो ठाउँले छोएको छ। तर यिनै मनछुने अग्ला हिमाल पारीको जिल्ला मुस्ताङमा महँगी पनि यसै गरी अग्लिएको छ।
आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो neface@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।